जीवनको भागदौडबाट केही पल विश्राम लिन मन छ भने किस्पाङ गाउँपालिका 1 भाल्चे गाउँसँगै रहेको अत्यन्तै सुन्दर र मनमोहक प्राकृतिक गन्तव्य दुम्पाङ भेडा फार्म उपयुक्त रोजाइ हुन सक्छ हजुरहरूको। यस्तो गन्तव्य जहाँ आत्माले शान्ति महसुस गर्छ र लामो सास फेर्छ। काठमाडौँबाट मात्र 85 किलोमिटर उत्तर पश्चिममा अवस्थित दुम्पाङ नपुग्नु भनेको प्रकृतिको सबैभन्दा सुन्दर श्रृङ्गार छुटाउनु हो। प्रकृतिका पुजारीहरूलाई आज म लिएर जाँदैछु दुम्पाङ भेडा फार्म, जहाँ हरिया फाँट, कञ्चन खोलाको सुसाट, शिखरको शान्त मुस्कान र निलो आकाशमा नाचिरहेका बादलहरूसँग साक्षात्कार हुन पाइनेछ। यो सबै दृश्य एक टकले हेरिरहँदा समय पनि केही बेर अडिनेछ।
टोखाबाट आजको मेरो यात्रा अगाडि सुरु हुन गइरहेको छ। बाटोको सम्पूर्ण विवरणसहित गन्तव्यसम्म पुग्नको लागि कति किलोमिटर लाग्दो रहेछ भन्ने यथार्थ यहाँहरू समक्ष म पस्किन गइरहेको छु। शिवपुरी राष्ट्रिय निकुञ्जमा म प्रवेश गरिसकेको छु। म गुर्जे भन्ज्याङमा छु। काठमाडौँको सिमाना समाप्त भएको छ भने यहाँबाट नुवाकोटको सिमाना प्रारम्भ भएको छ। यसरी आजको मेरो यात्रा यो साइन मोटरसाइकलमा अगाडि बढिरहेको छ निरन्तर। यहाँबाट छहरे आउन 14 किलोमिटर बाँकी रहेको छ।
Thoughts into the silence, seeking the guidance I forgot. It's somewhere
यो चापाभोट हो।
lost, lost to the cages, cages of chaos. I forgot. Somewhere it must be written. I just lost my access to the map. Somewhere love had bitten. I chased the apple.
नमस्ते, गुड मर्निङ।
हजुर, गुड मर्निङ।
तपाईँको शुभ नाम के हो?
मेरो नाम क्षितिज राज थापा।
घर कहाँ हो नुवाकोटमा?
मेरो शिवपुरी 6 पर्छ गाउँ।
तपाईँको एजुकेसनको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
म चाहिँ +2 पास आउट लिटल एन्जल्सबाट गरेको थिएँ।
अनि त्यसपछि
त्यसपछि म अस्ट्रेलिया गएको थिएँ।
के पढ्न जानुभएको थियो?
अस्ट्रेलिया बिजनेस अफ होटल म्यानेजमेन्ट गरेँ मैले अस्ट्रेलियामा। 3.5 वर्ष बसेँ अनि फेरि फर्केर नेपालमै आएँ।
नमस्ते, हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो शुभ नाम रामबहादुर तामाङ,
हजुरको गाउँको नाम के हो?
थापा गाउँ।
हल गोरुले पो जोतिराख्नु भएको छ, ट्र्याक्टरले किन नजोत्नु भएको नि?
ए हजुर, यो हाम्रो परम्परा मासिएर जान्छ भनेर हामीले गोरु पालेको हो।
अनि परम्परा धान्ने भन्ने सोच कहाँबाट आयो हजुरमा चाहिँ?
ए यो हाम्रो बाबुबाजेले गरिआएको परम्परादेखि गरी चलिआएको, त्यही भएर हामीले चाहिँ नमासिकन त्योभन्दा त अब यो गोरुले जोतेको माटोलाई गहिराइ जान्छ, उब्जनी राम्रो हुन्छ। ट्र्याक्टर भनेको अब यसो सुविधा लागि हल्का फुल्का लागि मात्रै हो, गोरु जोते जस्तो ट्र्याक्टरले जोते हुँदैन।
खानु होला है।
हस् दाजु।
I'm to blame. I crossed the ocean and lost myself below.
छहरे म आइपुगेको छु। बोल्ने हो ब्लगमा? थानसिङ भन्ने ठाउँ हो।
थानसिङका उर्वर फाँटहरू, फाँटको बीचबाट बगिरहेको लिखु खोला अनि भर्खरै सकिएको धान रोपाइँ, यस्तो लाग्छ कि कुनै कुशल कलाकारले क्यानभासमा उतारेको चित्राकृति हो।
I owe this to myself to stay.
बोल्छौ? नबोल्ने? बोल्ने हो? लिखु खोलाको पुल हो यो।
यो पुल कट्ने बित्तिकै अगाडि ढिकुरे बजार आइपुगेको छ।
Finally face to face with truth. How about you? Can you handle the riptide? Won't help from the shoreline. What's the use? Somewhere it must be written.
यदि गल्छी हुँदै काठमाडौँबाट आएको भए यही गङ्गटे भन्ने स्थानमा यसरी गल्छीबाट यहाँ मिल्न पुग्दछ बाटो। विदुर बजारमा म आइपुगेको छु। नुवाकोट जिल्लाभरिका सेवाग्राहीहरू यो विदुर बजारमा आएर उहाँहरू सेवा लिने गर्नुहुन्छ। बायाँतर्फ नगएर दायाँतिर मैले मोडेको छु। अलिकति अगाडि गएर त्रिशुलीको पुल क्रस गरेर
I just lost my access to the map. Somewhere love had bitten. I chased the avalanche. Can't let go. Baby, it's a losing game.
नमस्ते हजुर।
नमस्ते हजुर।
हजुरको शुभ नाम के हो?
केदारनाथ ओझा।
हजुरको गाउँको नाम नि?
विदुर नगरपालिका वडा नम्बर 7 तुप्ची।
यो गाउँमा कसको बसोबास छ हजुर?
यो गाउँमा 90% आर्य जात खस बाहुन छन् र 10% अन्य जातिहरू मिश्रण छन् हजुर।
हजुर।
फेरि यो डिलमाथि गएर बौद्धिक तामाङ जातको बस्ती छ, ऊ यो डिलमाथि साउगाउँ भन्ने ठाउँमा चाहिँ।
हजुर कुन पेसामा हुनुहुन्छ?
म जिन्दगीमा मैले सक्ने बेलासम्म त म खेतीपाती नै गर्थेँ र सामान्यतया अलिअलि व्यापार पनि गर्थेँ। अब अहिले मेरो जिन्दगी ओपन हार्ट सर्जरी गरिसकेको छ मुटु, म केही पनि गर्न सक्दिनँ, मेरो अहिले अवस्था छैन।
रिटायर्ड लाइफ भएन हजुर?
Retired life.
किस्पाङ गाउँपालिका हार्दिक स्वागत गर्दछ भन्ने गेट र यो गेट क्रस गरिसकेपछि म किस्पाङ गाउँपालिकामा प्रवेश गरिसकेको छु। यताबाट सिधा नगएर बायाँतिर मोडिनु होला। किस्पाङ वार्ड नम्बर 5 मा माने गाउँ हुँदै म अगाडि बढिरहेको छु। तिम्रो नाम के हो भनिदेऊ त?
अप्निर तामाङ।
अनि तिम्रो साथीहरूको नाम भनिदेऊ त?
कैला तामाङ, सिद्धार्थ तामाङ।
अनि तिम्रो गाउँको नाम के हो?
कार्की गाउँ।
तिम्रो स्कुलको नाम भनिदेऊ न।
Shri Social Art Academy English School.
लैबरी बत्ती कालो खै, ए लैबरी लैबरी बत्ती कालो खै, ए कालो नर्भस कालो छ, रातिको न यसलाई गाह्रो छ, कालो नर्भस कालो छ, रातिको न यसलाई गाह्रो छ। फर्स्ट टाइम देखेँ मैले 3 फिटको ग्याङ्स्टर, हाइट कम पाइट जाँदा निकिसाको अङ्कल, जिउ जस्तो बाल जस्तो अफ्रिकाको जङ्गल, बन्न खोज्छ माइकल ज्याक्सन, बन्न हेर्छ मङ्गल।
Please like and subscribe.
मेरो नाम मनोज लामा हो।
अनि तपाईँको गाउँको नाम?
मेरो गाउँको नाम कार्की गाउँ हो।
के के काम गर्नुहुन्छ खेती किसानीमा?
घाँस काट्छु, आली लाउँछु।
जावा मङबरी वल्ल फुर्कजे ओइ वल्ल फुर्कजे, खेम्बे आरे नुरे आरे एला सुर्ताजे ओइ माया सुर्ताजे।
किस्पाङ 5 कार्की गाउँ।
यो किस्पाङ 3 काहुले भन्ने बजार हो।
I crossed the ocean and lost my
सही खोले खुर्सानी लगाउँबो हाया तुझे हो। साई खोले एम्बोइ दाचे खातो ममता या चुचे हो।
बहिनी नमस्ते।
नमस्ते सर।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ वीरमाया।
हजुरको साथीको नाम?
मेरो चाहिँ गाउँमा चाहिँ च्याम्मै भनेर चिन्छ मलाई चाहिँ। मेरो गाउँको नाम चाहिँ किस्पाङ गाउँपालिका, डौजेत बजार। हाम्रो यतालाई चाहिँ गुम्बो टोल भन्छ, हाम्रो यहाँ गुम्बै छ, त्यही भएर गुम्बो टोल भन्छ। देखिबाट हाम्रो गाउँमा घुम्न आउनुहुन्छ। हाम्रो गाउँमा धेरै छ। अब यताबाट माथि फिकुरी छ, नौघडेरी छ, दुम्पाङ छ, भेडा फार्म, अनि फुङफुङ झरना छ। आउनुस्, घुम्नुस् तपाईँहरू पनि। यस्तै भोक लाग्छ भने हाम्रोमातिर चाउमिन, मोमो।
किस्पाङ पोखरी। किस्पाङ पोखरीको नामबाट नै गाउँपालिकाको नाम पनि किस्पाङ रहन गएको हो। साबिकका भाल्चे, फिकुरी, काहुले, साल्मे र मनोकामना गाविसहरू मिलाएर यो गाउँपालिका बनेको हो। प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा, धार्मिक आस्था, सांस्कृतिक विविधता तथा ग्रामीण जीवनशैलीले भरिपूर्ण किस्पाङ ग्रामीण पर्यटनको प्रचुर सम्भावना बोकेको पालिका पनि हो।
See you. म दुम्पाङमा आइपुगेको छु। भाल्चे गाउँसँगै छ। दुम्पाङमा जुन भेडा फार्म रहेको छ, निकै रमणीय हरियाली, यो एक्सप्लोर गर्न गइरहेको छु अगाडि। यही भेडा फार्म घुम्नको लागि काठमाडौँबाट यो जेनजी भाइहरू आउनुभएको रहेछ। तपाईँको शुभ नाम के हो?
नमस्ते, मेरो नाम चाहिँ अप्सन राई।
साथीहरूको नाम भनिदिनुहोस् त।
ऊ चाहिँ आयुष, उसको नाम चाहिँ सुशान। अनि हामी चाहिँ ललितपुरबाट यहाँ भेडा फार्म यसो घुम्न आएको थियौँ।
भेडा फार्म कस्तो लाग्यो, अनुभव भनिदिनुहोस् त।
एकदम राम्रो लाग्यो। माथि माथि पहाडहरू एकदम राम्रो रहेछ, माथिबाट सबै देख्नु मिल्ने हैन, रमाइलो भयो। ए ब्याचलर्समा।
क्याम्पसको नाम भनिदिनुहोस्।
पिनाकल।
अनि तपाईँको साथीहरू चाहिँ?
मेरो साथीहरू के पढ्दैछौ?
म बीसीए पढ्दैछु मिल्टनमा। म चाहिँ आर्किटेक्चर, खुपु इन्जिनियरिङ कलेजमा।
ल, तपाईँहरूसित भेट भयो, खुसी लाग्यो। नमस्ते, गुड आफ्टरनुन।
नमस्ते।
तपाईँको शुभ नाम के होला?
मेरो नाम राजु विश्वकर्मा हो।
यो भेडा आनुवांशिक स्रोत केन्द्र भन्ने जुन छ नि,
म चाहिँ यस कार्यालयमा पशु सेवा प्राविधिकको रूपमा काम गरिरहेको छु। यहाँ चाहिँ भेडाको आनुवांशिक स्रोत संरक्षण हुन्छ। यो कार्यालयमा चाहिँ भेडाहरू अब बिस्तारै किसानहरूले पाल्न छोडिसकेको अवस्थामा जिन चाहिँ संरक्षण होस् भनेर हाम्रो कार्यालयले सरकारी स्तरमा चाहिँ भेडाहरू संरक्षण गर्ने गरिरहेछ। हाम्रोमा नेपालको चाहिँ ओरिजिनल नेपालको लोकल ब्रिडहरू चाहिँ चारवटा ब्रिड छ। त्यसमध्येको दुईटा ब्रिड चाहिँ हामीले गरिरहेछौँ। मेन चाहिँ हाम्रोमा बरुवाल छ, अनि भ्याङलुङ चाहिँ हामीले मुस्ताङबाट ल्याएर ट्राई गरिरहेछौँ। त्यसको जिन संरक्षण गर्ने चाहिँ विभिन्न प्राविधिक पाटोहरू हुन्छ, त्यसको जिम्मेवारी लिएर मैले काम गरिरहेको छु।
आनुवांशिक स्रोत केन्द्रको स्थापना कहिले भएको थियो होला?
यसको स्थापना चाहिँ 2025 सालमा चाहिँ आधिकारिक रूपमा भयो। त्योभन्दा अगाडिदेखि नै महेन्द्र राजाको पालामा यो चाहिँ गाईगोठ भनेर चाहिँ थियो रहेछ। अनि पछि चाहिँ अब यहाँ चाहिँ सम्भावना देखिएपछि, भेडा पालनको सम्भावना देखिएपछि चाहिँ भेडालाई संरक्षण गर्नुपर्छ भनेर नेपाल सरकारले 2025 साल वैशाखको 19 गते चाहिँ भेडा विकास फार्म भनेर स्थापना गरेको। बरुवाल भेडाको लागि त राम्रो छ यहाँको लागि। अनि भ्याङलुङ भेडा चाहिँ अलि हाइटमा हुने भेडा हो, त्यसको लागि चाहिँ हामीले यहाँनिर अब ट्राई गरिरहेछौँ। हाम्रोमा अहिले 5-7 वटा मात्रै छ। बरुवालको लागि चाहिँ एकदम राम्रो छ। नेपाल सरकारको पशु सेवा विभागको अन्तर्गत चाहिँ यस्ता स्रोत केन्द्रहरू पाँचवटा छन्। त्यो मध्येको भेडाको लागि संरक्षण गर्ने यो एउटा कार्यालय हो। अनि यसको कार्यक्षेत्रको हिसाबले त देशैभरि काम गर्नुपर्ने हो, तर पर्याप्त जनशक्ति, त्यसपछि बजेट, हरेक कुराले गर्दाखेरि चाहिँ अहिले हामी सीमित जिल्लाहरूमा मात्रै काम गरिरहेछौँ। हाम्रो अहिले चाहिँ तत्कालै भएको भनेको चाहिँ रसुवा, धादिङ, नुवाकोट चाहिँ मेन चाहिँ भएको छ। त्योभन्दा बाहेकमा किसानहरूले मागेको खण्डमा हामीले भेडाको पाठापाठीहरू, बोकाहरू चाहिँ हाम्रो उदयपुर, सोलुखुम्बु, खोटाङ त्यता पनि गएको छ। यता देशैभरिबाट माग हुन्छ, तर मागे अनुसारको चाहिँ पुर्याउन सकेका छैन अहिले। मेरो घर बनेपा हो।
तिम्रो नाम के हो?
मेरो नाम मिना तामाङ।
तिम्रो साथीहरूको नाम भनिदेऊ न।
उसको नाम अनुषा घले, उसको सिरिना तामाङ, उसको डोल्मा घले।
तपाईँहरूको गाउँको नाम भनिदिनुहोस् न।
भाल्चे।
तपाईँहरूलाई तपाईँहरूको गाउँ अनि यो भेडा फार्म कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ।
किस्पाङका गाउँ बस्तीहरू ग्रामीण पर्यटनका उत्कृष्ट गन्तव्य हुन् भन्ने तथ्य यहाँको ग्रामीण जीवनशैली, स्थानीय संस्कृति, वेशभूषा तथा मौलिक खानपानले पुष्ट्याउँछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण किस्पाङको हावापानीले तन मनमा ताजगी ल्याइदिन्छ भने यहाँका बासिन्दाहरूको सत्कार र आतिथ्यताले जीवनभरको लागि मिठो सम्झना मानसपटलमा छोडिदिन्छ। यस्तो लाग्छ कि यहाँको वातावरणमा चुम्बकीय आकर्षण छ, सायद त्यही भएर होला पटक पटक आउन मन लाग्ने, प्रकृतिमा डुब्न मन लाग्ने अनि बादलको घुम्टो उगारी किस्पाङलाई हेर्न मन लाग्ने।
नमस्ते, गुड आफ्टरनुन।
नमस्ते।
तपाईँको शुभ नाम के होला?
प्रकृति तामाङ।
अनि तपाईँको साथीको?
सरिता तामाङ।
कहाँदेखि आउनुभयो होला?
त्रिशुली।
यो पहिलो पटक हो कि पहिला पनि आइसक्नु भएको छ?
पहिलो पटक।
यसरी प्रत्यक्ष भाल्चेको भेडा फार्मलाई देख्दाखेरि, हेर्दाखेरि, अनुभव गर्दाखेरि कस्तो महसुस भइरहेको छ?
एकदम राम्रो, एकदम।
एकदम सुन्दर छ, हरियो।
स्टोरीलाई चाहिँ दामी रहेछ, हेर्नु।